राजनीतिमा कतिबेर को जेल पर्छ पर्दैन भन्न सकिँदैन। पूर्वाग्रह प्रतिशोध। अस्ति मात्रै दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र शाहले शासन कब्जा गरेपछि दलहरूमाथि प्रतिबन्ध नभए पनि प्रतिबन्ध त लागेकै थियो, नेताहरूलाई सबलाई घर घरमा जेलमा लगेर थुन्ने अनि सरकारी राज्यका निकायहरू छोडेर आफ्ना खुसीले अराएका मान्छेहरू खटाएर मुद्दा लगाउने, फसाउने, ती काम त मान्छेहरूलाई मुद्दा लगाउन, नेताहरूलाई मुद्दा लगाउनका लागि एउटा शाही छानबिन आयो कि के भनेर अब ज्ञानेन्द्र शाह भ्रष्टाचार विरोधी देखिएर शेरबहादुर देउवाका विरुद्ध एउटा शाही आयोगले मुद्दा चलायो। योभन्दा ड्रामाहरूको के हुन्छ? यो ड्रामालाई के नाम दिने? यस्ता ड्रामाहरूसँग अस्तिसम्म पनि हामी लड्न परेकै हो। जे होस्, बीपी कोइरालाका धेरै आयामहरू छन्।